नमस्कार, म निर्धन उत्थान लघुवित्त वित्तीय संस्था लिमिटेड शाखा कार्यालय परसपुरको शाखा प्रमुख शान्ति सापकोटा। आज हाम्रो चाहिँ यस खजुरा गाउँपालिका के गाउँ भन्ने ठाउँमा दुईजना सदस्यहरूलाई बिमा वितरण कार्यक्रम थियो। एकजना हाम्रो कमला छेत्री भन्ने हुनुहुन्थ्यो, उहाँ सदस्य स्वयं नै को चाहिँ मृत्यु भएको थियो। उहाँको 3 लाख रुपियाँ कर्जा निकाल्नु भएको थियो। 3 लाखमा हामीले बिमा बापतको रकम काजक्रिया खर्चसहित 5,16,060 रुपियाँको चेक हस्तान्तरण गरेका छौँ उहाँको हकवाला श्रीमान ओमबहादुर छेत्रीज्यूलाई। त्यस्तै गरेर यही गाउँको अर्को हाम्रो सदस्य को हरिमायाको श्रीमान नरबहादुरको मृत्यु भएको थियो। उहाँले चाहिँ हामीसँग 5 लाख रुपियाँ कर्जा लगानी गर्नुभएको थियो र उहाँको बिमा 6,80,000 हामीले बिमा बापतको क्षतिपूर्ति रकम यहाँको वडा अध्यक्ष मार्फत हस्तान्तरण गरेका छौँ। हाम्रो चाहिँ हामीले अफिस परसपुरमा राखेर होइन, नेपालगञ्जमा राखेर नेपालगञ्ज उपमहानगरपालिका, त्यसपछि खजुरा गाउँपालिका अनि जानकी गाउँपालिका र बर्दियाका केही वडाहरूमा, बर्दियाका केही गाउँहरूमा हामीले हाम्रो कार्यक्रम विस्तार गरेका छौँ। र कार्यक्रम विस्तार गर्ने क्रममा त्यो शाखाबाट, परसपुर शाखाबाट करिब 3200को हाराहारीमा हाम्रो घरधुरीलाई हाम्रो सेवाहरू, कर्जा बचत, बिमा, रेमिटान्सको सेवा सुविधाहरू प्रदान गर्दै आइरहेका छौँ। हजुर, एकदमै एकदमै हामी चाहिँ त्यो ग्राहकहरूलाई सक्षम बनाउनुपर्छ भन्ने उद्देश्यका साथ विगतका वर्षहरूमा यो उहाँहरूको उद्यमशीलता विकासको लागि हामीले जुन परियोजनाको लागि कर्जा लगानी गर्छौँ ती परियोजनाहरूलाई चाहिँ अलिकति टेवा पुग्योस्, अलिकति माथि उठाउन सकियोस् भनेर कृषिमूलक तालिमहरू, उहाँहरूको क्षमता विकासका कार्यक्रमहरू, उद्यमशीलता विकासका कार्यक्रमहरू, तालिमहरू, सेमिनारहरू ग्राहकहरूलाई चाहिँ आयोजित गर्दै आएका छौँ। विगतका दिनमा पनि गरेका छौँ र आगामी दिनहरूमा पनि त्यस्ता कार्यक्रमहरू, ग्राहकमुखी कार्यक्रमहरू ल्याउने योजना रहेको छ। पक्कै पनि छ। हाम्रो सफल ग्राहकहरूको हामीले चाहिँ प्रत्येक वर्ष एउटा समृद्धिको मार्गमा भनेर चाहिँ पुस्तक प्रकाशित गर्ने गरेका छौँ होइन। यो वर्षमा पनि समृद्धिको मार्ग पुस्तक 2082 प्रकाशित भइसकेको छ, जसमा देशैभरिका शाखाहरूमा आबद्ध हुनुभएका ग्राहक सदस्यहरूको कथाहरू, आत्मकथाहरू, उहाँहरूको सफलताका कथाहरू चाहिँ हामीले प्रकाशित गर्ने र सबै सामुन्ने चाहिँ उहाँहरूका कथाहरू सुनाउने गरिरहेका छौँ। त्यस्तो प्रकारका कार्यक्रमहरू पनि रहेका छन्। हस्।
3,07,400 रुपियाँ। र ओमबहादुर छेत्री कर्जा 3 लाख रुपियाँ लिनुभएको थियो, कर्जा कटाएर 4,23,400। त्यसै गरी ओमप्रकाश ओमबहादुर छेत्री उहाँले 3 लाख रुपियाँ निकाल्नु भएको थियो, कर्जा कटाएर काजक्रिया खर्चसहित 4,23,476 रुपियाँ।